सन्दीपलाई 20 लाख 20 लाख भनेर जनकपुर बोल्ट्सका फ्यानहरूले चाहिँ भन्नुभएको रहेछ हैन।
20 लाख 20 लाख भनेर जसरी यो एउटा नाराबाजी लगाइरहेका छन्, यसरी यसलाई चाहिँ कसरी हेर्नुभयो तपाईँले?
एकदम नै गलत हो। एउटा राष्ट्रिय खेलाडी हो सन्दिप लामिछाने भने देशलाई चिनाएको व्यक्ति हो र देशलाई चिनाउने पनि व्यक्ति हो। र अर्को कुरा उनले कानुनी रूपमा पनि सफाइ पाइसकेका व्यक्तिलाई यसरी चिढाएर उनको मनोबल घटाउनु भने नि यो एकदम नै गलत हो र उहाँहरू गैर जिम्मेवारी व्यक्ति भन्ने लाग्यो। आफ्नो मान्छेहरूलाई जिताउनलाई भनेर अर्काको निजी जिन्दगीमा हेरेसमेन्ट गर्नु भने नि यो गलत हो। उहाँहरूलाई कारबाही गर्नुपर्ने, किनभने राष्ट्रिय खेलाडीलाई गिराउनुभन्दा उहाँहरू आफू गिरिया हो। एउटा नेपालीलाई नेपालीले गिराउनु खोज्छ भने त्यो व्यक्तिको के पहिचान भयो? त्यसैले गर्दा यस्ता व्यक्तिलाई बहिष्कार चाहिँ हामीले गर्नुपर्छ, सन्दिप लामिछानेलाई होइन, यस्ता विरोध गर्ने व्यक्तिलाई चाहिँ बहिष्कार गर्नुपर्छ।
तर कतिपय जनकपुरकै साथीहरूले फेरि भनिरहेका छन् जनकपुर टिमकै बदनाम गराउन खोजियो, के यहाँ घुसपेट भयो, त्यस्ता व्यक्तिहरूले नारा लगाएका हुन् 20 लाख 20 लाख भनेर जनकपुरलाई हराउनको लागि पनि यो खेल रचिएको पनि भनिरहेका छन् जनकपुरकै फेरि समर्थकहरूले पनि।
होइन होला त्यही त, अब हराउनलाई भनेर त्यसरी 20 लाख भनेर त यो रवि लामी के अरे ऊ सन्दिप लामिछानेलाई बदनाम गराएर आफ्नो टिमको हावी गराउन खोजेको जस्तो लाग्यो।
सन्दीप लामिछाने
यो एकदम नै गलत हो। आफ्नै दाजुलाई मारेर आफ्नै भाइलाई बचाएको जस्तो कुरा भयो यो त।
पक्कै पनि,
आफ्नै नेपाली नेपालीमा लडाएर नि नेपालीले जित गरेको औचित्य कुनै पनि रहँदैन। त्यसको बावजुद पनि सन्दीपले आफ्नो मनोबल नघटाइकन आफ्नो टिमलाई विजय गराए, किनभने उनले गल्ती गरेका थिएनन्, गल्ती नगरेको उनले देखाएर छोडे। विश्वबाट पनि निगरानी गरिरहेछ नेपालको खेलले भनेर। हाम्रो नेपालीलाई त चाडबाड आएको जस्तो भइरहेछ। हामी दसैँ तिहारलाई जसरी मनाउँछौँ, एमपिएलको लागि हामी अफिसलाई शुद्ध बन्द गरेर दौडा दौडा ए खेल आउने बेला भयो, हामीलाई त्यति उत्साह र हामीलाई त्यति उमङ्ग छ, किनभने आफ्नो देशको खेल भएर।
पक्कै पनि,
त्यसलाई त झन् साथ सपोर्ट गर्नुपर्ने हो, आफ्नै नेपाली जनताले जित्ने हो।
पक्कै पनि,
यो जब सन्दीपलाई हामी गिराउन खोज्छौँ अन्तर्राष्ट्रिय स्तरबाट हामी आफू गिरिने हो। यो कुरा चाहिँ सबैले बुझ्न जरुरी छ।
पक्कै पनि।
20 लाखको कुरा उनले कानुनबाट सफाइ नपाएको हो र 20 लाखको कुरा गर्नलाई र उनको मनोबल घट्छ भन्ने होला। तपाईँहरूले झन् सन्दीप 20 लाख भनेपछि सन्दीपको झन् जोस जाँगर र उनको क्षमताले गर्दा उनले जितेर देखाए र जित्छन् पनि, यसमा दुई मत छैन। किनभने हेरेसमेन्ट हुनेमा होइन सन्दीप, यो कुरा सबैले बुझौँ।
उनी राष्ट्रिय खेलाडी हुन्, आफ्नो राष्ट्रलाई चिनाउनको लागि आफ्नो खेल चाहिँ जति छ त्यो मेहनत गरेर खेल्छन् हैन।
राष्ट्रिय खेलाडी हुन्, हजुर खेल्छन् पनि, नेपाललाई चिनाउँछु भनेर अगाडि बढेका मान्छे हुन्। त्यसैले गर्दा उनलाई साथ सपोर्ट हामी दिन्छौँ। तपाईँहरूले पनि गिराउने कोसिस नगर्नुहोस्। नेपालीको छोराछोरीलाई गिराउनु भने आफू गिर्ने हो। तपाईँले जति सन्दीपलाई गिराउनुहुन्छ तपाईँ त्यसको झन् तल्लो लेभलको तपाईँहरू गिर्नुहुन्छ।
त्यो समयमा जनकपुरका केही साथीहरूलाई सुदूरपश्चिमका फ्यान फलोवर्सहरूले अथवा समर्थकहरूले पनि त्यहाँ कुटपिट भएको हामी देख्न सक्छौँ, कसैको हातखुट्टा भाँचिएका थिए होइन।
जनकपुरले जित। हजुर हजुर हजुर
फेरि यति बेला कतिपयले के प्रश्न उठाइरहेका छन् भने योभन्दा अघिल्लो वर्ष जनकपुरका समर्थकहरूलाई त्यत्तिकै सुदूरपश्चिमका समर्थकहरूले कुटेका होइनन्, यस्तै यस्तै खालका गतिविधि देखाउँछन् त कुटी खान्छन् पनि भन्ने खालका प्रश्न उठाए क्या।
हजुर हजुर त्यो अवश्य हो। आई नलाइकन जाई कोही पनि लाग्दैन। म चुपो लाएर बसिरहेको छु भने मेरो आएर गालामा कसैले चड्काउने हिम्मत गर्दैन। जसले न्यु खोज्छ, न्यु खोजेपछि पराकाष्ठ भएपछि मान्छेले पिट्ने हो र गाली गर्ने हो। यो पराकाष्ठ भन्दा पनि आफ्नै मैले जित्नुपर्छ, मै सर्वे सर्वा, मै यो जनकपुरको म मात्रै हामी बेली हुनुपर्छ, क्रिकेट भने हामी जनकपुरले मात्रै जित्नुपर्छ भन्ने मानसिकता छोडिदिनुहोस्। खेल हो, खेलमा हार जित अवश्य हुन्छ। जित्नुलाई पनि हार्नुलाई पनि जितको संज्ञा लिनुपर्छ। आज हार्यो भने भोलि जितिन्छ, हामी मेहनत गर्नुपर्छ। अर्कालाई गलाएर अर्कालाई हेरेसमेन्ट गरेर जित्नुको औचित्य कुनै पनि छैन मेरो विचारमा चाहिँ है।
दर्शकबिन, पछिल्लो समयमा यति बेला नेपालमा एउटा क्रिकेट क्षेत्रको महान चाडपर्व सुरु भएको छ र यति बेला टिमहरू, नेपालकै टिमहरू एक आपसमा भिडिरहेका छन्। केही दिन मात्र अगाडि मात्र जसरी विराटनगर र जनकपुरको जुन म्याच थियो त्यो म्याचमा चाहिँ सन्दीप लामिछानेलाई जनकपुर बोल्ट्सका साथीहरू अथवा समर्थकहरूले चाहिँ 20 लाख 20 लाख भनेर यति बेला नाराबाजी लगाइसके पछाडि यति बेला जनकपुरका ती समर्थकहरू र जनकपुर टिमलाई नै यति बेला बदनाम बनाउन खोजिएको जस्तो यति बेला देखिएको छ। आज विशेष गरेर यो विषयमा केन्द्रित रहेर हामी कुराकानी गर्नेछौँ। हामी माझ हुनुहुन्छ बिनु कोइराला दिदी, हजुरलाई स्वागत छ।
हस्, धन्यवाद।
यति बेला पछिल्लो समय जसरी नेपालमा एनपिएल चलिरहेको छ, यो चलिरहँदाखेरि सन्दीप लामिछानेमाथि जनकपुरका केही समर्थकहरूले चाहिँ 20 लाख 20 लाख भनेर जसरी यो एउटा नाराबाजी लगाइरहेका छन्, यसरी यसलाई चाहिँ कसरी हेर्नुभयो तपाईँले?
हजुर एकदम नै गलत हो। एउटा राष्ट्रिय खेलाडी हो सन्दिप लामिछाने भने देशलाई चिनाएको व्यक्ति हो र देशलाई चिनाउने पनि व्यक्ति हो। र अर्को कुरा उनले कानुनी रूपमा पनि सफाइ पाइसकेका व्यक्तिलाई यसरी चिडाएर उनको मनोबल घटाउनु भने नि यो एकदम नै गलत हो र उहाँहरू गैर जिम्मेवारी व्यक्ति भन्ने लाग्यो। आफ्नो मान्छेहरूलाई जिताउनलाई भनेर अर्काको निजी जिन्दगीमा हेरेसमेन्ट गर्नु भने नि यो गलत हो। उहाँहरूलाई कारबाही गर्नुपर्ने, किनभने राष्ट्रिय खेलाडीलाई गिराउनुभन्दा उहाँहरू आफू गिरिया हो। एउटा नेपालीलाई नेपालीले गिराउनु खोज्छ भने त्यो व्यक्तिको के पहिचान भयो? त्यसैले गर्दा यस्ता व्यक्तिलाई बहिष्कार चाहिँ हामीले गर्नुपर्छ, सन्दिप लामिछानेलाई होइन, यस्ता विरोध गर्ने व्यक्तिलाई चाहिँ बहिष्कार गर्नुपर्छ।
तर कतिपय जनकपुरकै साथीहरूले फेरि भनिरहेका छन् जनकपुर टिमकै बदनाम गराउन खोजियो, केही यहाँ घुसपेट भयो, त्यस्ता व्यक्तिहरूले नारा लगाएका हुन् 20 लाख 20 लाख भनेर जनकपुरलाई हराउनको लागि पनि यो खेल रचिएको पनि भनिरहेका छन् जनकपुरकै फेरि समर्थकहरूले पनि।
होइन, होला त्यही त। अब हराउनलाई भनेर त्यसरी 20 लाख भनेर त यो रवि लामी के अरे ऊ सन्दिप लामिछानेलाई बदनाम गराएर आफ्नो टिमको हावी गराउन खोजेको जस्तो लाग्यो।
सन्दीप लामिछाने
यो एकदम नै गलत हो। आफ्नै दाजुलाई मारेर आफ्नै भाइलाई बचाएको जस्तो कुरा भयो यो त।
पक्कै पनि।
आफ्नै नेपाली नेपालीमा लडाएर नि नेपालीले जित गरेको औचित्य कुनै पनि रहँदैन। त्यसको बावजुद पनि सन्दीपले आफ्नो मनोबल नघटाइकन आफ्नो टिमलाई विजय गराए, किनभने उनले गल्ती गरेका थिएनन्, गल्ती नगरेको उनले देखाएर छोडे।
ओके, तपाईँले भन्दाखेरि जसरी एनपिएल नेपालमा चलिरहँदाखेरि यति बेला नेपालकै 7वटा प्रदेशका 7वटा टिमहरू यति बेला यहाँ एक आपसमा भिडिरहेका छन्।
हजुर,
आखिर जसले जिते पनि नेपालकै जित हो यो।
जित हो।
तर एक आपसमा समर्थकहरूले एक आपसमा यो टिम त्यो टिम भनेर एक आपसमा लडाइँ गरिरहेका छन्। यति बेला हामी टिकटकभरि देख्न सक्छौँ, एउटाले एउटालाई मुख छाडेको छ, एउटाले एउटालाई मुख छाडेको छ। यो भइरहेको चाहिँ के छ खास?
हजुर, यो चाहिँ एकदम नै गलत हो। मैले भने नि दाजुभाइ फुट्यो गवार लुट्यो भन्ने हुन्छ। हामी फुट्नु भनेकै अरू छिमेकी राष्ट्रले हामीलाई पेल्नु हो। त्यसैले गर्दा जसले जिते पनि हाम्रैले जित्ने हो, हाम्रै नेपालीले जित्ने हो। यसमा प्रतिस्पर्धा किन? हामी बाह्य मुलुकसँग खेले पनि हामीले अरूलाई गिर्याउनु हुँदैन। जसलाई गिराउँछ आफू गिरिन्छ भन्ने सोच्नुपर्छ। अर्कालाई सम्मान गर्न नसक्नेले नि आफूले सम्मान कहिले पनि पाउँदैन। त्यसैले यो एकदम नै गलत भइरहेछ। भोलि टिकटकमा म मेरो पार्टी र तेरो पार्टी भन्ने होइन, यो त एमाले र काङ्ग्रेस, माओवादी र राप्रपा जस्तो होइन नि। हामी नेपाली हौँ, एकजुट बनाउँ। जसले जिते पनि हामीले जित्ने हो, हाम्रो जित हो। एउटा खेल हो, रमाइलो हो, रमाइलो गरी खेलिन्छ। जित हार भने खेलमा अवश्य हुन्छ, तर जितकै लागि भनेर कसैलाई गिराएर कसैलाई मारेर जित्नु भने नि त्यो एकदमै दुर्भाग्य हो।
पक्कै पनि।
यो चाहिँ हामी आफै नै फुट्नु हो।
ओके, तपाईँले भन्दाखेरि जसरी सन्दीप लामिछानेमाथि उनी खेलमा क्रिकेट खेलिरहेका छन्, क्रिकेट ग्राउन्डमा क्रिकेट खेलिरहेका छन् र उनकै विरुद्धमा यति बेला 20 लाख 20 लाख भनेर जुन खालको नारा लाग्यो नि, त्यसले चाहिँ नेपालीमा एउटा भनौँ न कस्तो मानसिकता, कतिसम्म उनीहरू बिच भनौँ न सोच्ने त्यो क्षमता कमजोर भएको भन्ने एक किसिमको अन्तर्राष्ट्रिय लेभलमा पनि एउटा नेपालीको यस्तो खालको सोच विचार रहेछ भन्ने एक खालको मेसेज गयो नि होइन?
हजुर हजुर, एकदम नै एकदम नै। हेर्नुहोस्, हामी हेर्दा पनि लाज भयो। हाम्रो यो आइपिएल भने त यहाँ मात्र होइन नि त, विश्वबाट पनि निगरानी गरिरहेछ नेपालको खेलले भनेर।
पक्कै पनि,
हाम्रो नेपाललाई त चाडबाड आएको जस्तो भइरहेछ। हामी दसैँ तिहारलाई जसरी मनाउँछौँ, एमपिएलको लागि हामी अफिसलाई शुद्ध बन्द गरेर दौडा दौडा ए खेल आउने बेला भयो, हामीलाई त्यति उत्साह र हामीलाई त्यति उमङ्ग छ, किनभने आफ्नो देशको खेल भएर।
पक्कै पनि, पक्कै पनि,
त्यसलाई त झन् साथ सपोर्ट गर्नुपर्ने हो, आफ्नै नेपाली जनताले जित्ने हो।
पक्कै पनि,
यो जब सन्दीपलाई हामी गिराउन खोज्छौँ अन्तर्राष्ट्रिय स्तरबाट हामी आफू गिरिने हो। यो कुरा चाहिँ सबैले बुझ्न जरुरी छ।
पक्कै पनि।
20 लाखको कुरा उनले कानुनबाट सफाइ नपाएको हो र 20 लाखको कुरा गर्नलाई र उनको मनोबल घट्छ भन्ने होला। तपाईँहरूले झन् सन्दीप 20 लाख भनेपछि सन्दीपको झन् जोस जाँगर र उनको क्षमताले गर्दा उनले जितेर देखाए र जित्छन् पनि, यसमा दुई मत छैन। किनभने ह्यारेसमेन्ट हुनेमा होइन सन्दीप, यो कुरा सबैले बुझौँ।
उनी राष्ट्रिय खेलाडी हुन्, आफ्नो राष्ट्रलाई चिनाउनको लागि आफ्नो खेल चाहिँ जति छ त्यो मेहनत गरेर खेल्छन् होइन?
राष्ट्रिय खेलाडी हुन्, हजुर, खेल्छन् पनि, नेपाललाई चिनाउँछु भनेर अगाडि बढेका मान्छे हुन्। त्यसैले गर्दा उनलाई साथ सपोर्ट हामी दिन्छौँ। तपाईँहरूले पनि गिराउने कोसिस नगर्नुहोस्। नेपालीको छोराछोरीलाई गिराउनु भने आफू गिर्ने हो। तपाईँले जति सन्दीपलाई गिराउनुहुन्छ तपाईँ त्यसको झन् तल्लो लेभलको तपाईँहरू गिर्नुहुन्छ।
ओके, तपाईँले भन्दाखेरि जसरी योभन्दा अघिल्लो वर्ष जसरी एनपिएल नेपालमा सुरु भएको थियो, त्यसमा चाहिँ अन्तिममा चाहिँ फाइनलमा लडेका थिए सुदूरपश्चिम र जनकपुर।
हजुर हजुर,
र त्यो समयमा जनकपुरका केही साथीहरूलाई सुदूरपश्चिमका फ्यान फलोवर्सहरूले अथवा समर्थकहरूले पनि त्यहाँ कुटपिट भएको हामी देख्न सक्छौँ, कसैको हातखुट्टा भाँचिएका थिए होइन।
जनकपुरले जित। हजुर हजुर हजुर
फेरि यति बेला कतिपयले के प्रश्न उठाइरहेका छन् भने योभन्दा अघिल्लो वर्ष जनकपुरका समर्थकहरूलाई त्यत्तिकै सुदूरपश्चिमका समर्थकहरूले कुटेका होइनन्, यस्तै यस्तै खालका गतिविधि देखाउँछन् त कुटी खान्छन् पनि भन्ने खालका प्रश्न उठाए क्या।
हजुर हजुर, त्यो अवश्य हो। आई नलाइकन जाई कोही पनि लाग्दैन। म चुपो लाएर बसिरहेको छु भने मेरो आएर गालामा कसैले चड्काउने हिम्मत गर्दैन। जसले न्यु खोज्छ, न्यु खोजेपछि पराकाष्ठ भएपछि मान्छेले पिट्ने हो र गाली गर्ने हो। यो पराकाष्ठ भन्दा पनि आफ्नै मैले जित्नुपर्छ, मै सर्वे सर्वा, मै यो जनकपुरको म मात्रै हाली हामी बेली हुनुपर्छ, क्रिकेट भने हामी जनकपुरले मात्रै जित्नुपर्छ भन्ने मानसिकता छोडिदिनुहोस्। खेल हो, खेलमा हार जित अवश्य हुन्छ, जित्नुलाई पनि हार्नुलाई पनि जितको संज्ञा लिनुपर्छ। आज हार्यो भने भोलि जितिन्छ, हामी मेहनत गर्नुपर्छ। अर्कालाई गलाएर अर्कालाई हेरेसमेन्ट गरेर जित्नुको औचित्य कुनै पनि छैन मेरो विचारमा चाहिँ है।
ओके दिदी, यो भन्दै गर्दा हामी अर्को विषयमा पनि कुराकानी गर्नु।
हजुर
यति बेला पछिल्लो समय नेकपा एमाले देशव्यापी एउटा भनौँ न अब चुनाव पनि नजिकै छ फागुन 21 गते, नेकपा एमालेलाई देशैभरिबाट विजय गराउनको लागि महेश बस्नेत जो युवा नेता पछिल्लो समय भनेर एकदमै चर्चामा छन् उनी यति बेला देशव्यापी कार्यक्रममा सहभागी भएको हामी देख्न सक्छौँ।
हजुर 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 हजुर।
अब एमालेको भविष्य चाहिँ के छ?
हेर्नुहोस्, जब 76 जनाले ज्यान गुमाए हाम्रा छोराछोरी, कलिला छोराछोरी 25,000 अहिले हस्पिटलको बेडमा छटपटाइरहेछन्। यो कसको पालोमा? अरू नेताहरूको पालोमा हो र? त्यो बेला एमालेकै सरकार थियो, त्यो बेलामा केपी शर्मा ओलीजी नै हुनुहुन्थ्यो र हाम्रो 76 जनालाई गोलीको शिकार बनाइयो। कसले बनायो? यो कुरा त हामी नेपाली जनताले बिर्सेको छैन। जो प्रमुख छ त्यसले जिम्मेवारी। यहाँ हाम्रो के पनि देख्यो भने केपी शर्मा ओलीले गोली हाने, केपी शर्मा ओलीले गोली हान्नुपर्छ र मुखको गोली हान्देसी भइगयो नि। उहाँले आदेश नदिकन त्यतिकै पुलिस प्रशासनबाट गोली चल्यो त जो सत्तामा छ त्यसले यसको जिम्मेवारी अवश्य लिनुपर्छ। र महेश बस्नेतजी धरपकड गर्नुभएको छ, जित्नुपर्छ भनेर। जित्नलाई धरपकड गर्नु पाइन्छ, तर हेर्नुहोस् त कतिजना ठाउँमा बहिष्कार भएको छ। उहाँले बोलीमा अलिकति सुधार अवश्य पनि ल्याउनुपर्छ। जे मन लाग्यो त्यही वक्तव्य दिएर नेपाली जनतालाई जसरी उहाँले गिराउने कोसिस गर्नुभएको छ त्यो चाहिँ एकदम नै गलत गर्नुभएको छ। महेशजी, तपाईँ यदि राजनीतिज्ञ हुनुहुन्छ भने तपाईँले को बोलीमा अलिकति सुधार गर्नुहोस् र आफ्नो दम्ब नदेखाउनुहोस्। आफ्नो ठाउँमा नि जो पनि शेर हुन्छ यो कुरा नबिर्सिनु होला। यसको उदाहरण तपाईँलाई हेर्नुहोस्, तपाईँ अरू जिल्लामा गयो भने तपाईँलाई कसरी बहिष्कार गरिरहेछन्, कसरी लखटिरहेछन्। सिमरामा देख्नुभयो छिट्टै एयरपोर्ट जलेर गयो, छिट्टै एयरपोर्ट फुट्यो। यसको बावजुद फेरि विराटनगरमा उहाँलाई रङ प्रहार भयो, त्यसपछि उहाँ सुदूरपश्चिममा उहाँलाई लखेटियो।
पक्कै पनि।
भनेपछि यस्ता यस्ता प्रविधि छ। त्यसैले गर्दा आफ्नो दम्ब होइन, राजनीति गर्नलाई अलिकति लोयल, गाली पनि सहन सिक्नुहोस्, तालीमा मात्रै हाहा गरेर नहिँड्नुहोस्।
ओके, तपाईँले भन्दै गर्दाखेरि जसरी अहिले जो महेश बस्नेत यति बेला एमाले पार्टीलाई नै बचाउनको लागि सक्रिय भएका छन्, कतिपयले के प्रश्न उठाइरहेका छन् भन्दाखेरि महेश बस्नेत जबसम्म पक्राउ परेर जेल जाँदैनन् तबसम्म यो एमाले भन्ने पार्टी कहिले पनि कुनै ठाउँबाट पनि जित्दैन, उँभो पनि लाग्दैन, उँधो गति मात्रै लाग्छ भनिरहेका छन्।
हजुर हजुर,
यो के हो, साँच्चीकै हो?
होइन, कस्तो भने जब उहाँको बोलीमा त्यस्तो त्यो अपाच्य शब्दहरू आउँछ, उहाँले यति गिराएर बोल्नुहुन्छ नि, नेपाली जनताले गर्दा जित्ने हो नि त। उहाँले उहाँको परिवारले र उहाँका झोले झाम्टे मासुभातमा बिक्रीले मात्रै भोट हालेर पक्कै पनि जित्ने होइन। उहाँको बोलीमा यस्तै रुखोपन र यस्तै नेपाली जनताले हेरेसमेन्ट गर्ने बोली हुन्छ भने नि नेपाली मात्र होइन एमाले सकिन्छ। यो कुरा चाहिँ महेश बस्नेतजीले सुधार्नु पर्ने कुरा। उहाँलाई मैले सब खबरदारी गरेको, उहाँलाई सच्चिनलाई मैले
उसो भए तपाईँले भन्न खोज्नु भएको महेश बस्नेतकै कारणले एमाले पार्टी सकिँदैछ।
यदि उहाँले अब पनि बोलीमा सुधार गर्नु भएन र लचकता देखाउनु भएन भने नि नेपाली जनताले उहाँहरूलाई सक्दिनुहुन्छ।
उहाँ त एकदम गुन्डा शैलीमा एक्सनमा उत्रिनुहुन्छ जसरी,
हो, गुन्डाले देश चल्छ, गुन्डा भएर उहाँको एरियामा गुन्डा हुन्छ, सबै ठाउँमा गुन्डा भएर देश चल्छ भन्ने ठाने छ, सबैले गुन्डालाई नै भोट हाल्छ भन्ने छ। दुई चारजना डरले हार्लाले सबैजना गुन्डालाई नै साथ दिन्छन्।
तर देखियो नि त।
हाम्रो नेपाल गुन्डा गर्दैले होइन, हाम्रो नेपाल समुद्र तरिकाले राजनीतिज्ञबाट चल्छ, राजनेताबाट चल्छ, गुन्डाबाट चल्दैन।
ओके, तपाईँले यो भन्दै गर्दाखेरि जसरी धनगढीमा सुदूरपश्चिममा उनी गएका थिए, त्यहाँ पनि त्यही गुन्डा प्रवृत्ति देखियो नि।
हजुर
उनीसँगैका केही युवा सङ्घका साथीहरूले भनौँ त्यहाँ उनका समर्थक, उनका केही त्यहाँ एमाले पार्टीका युवाहरूले जसरी महेश बस्नेत त्यहाँ गइसके पछाडि जो जेनजी युवाहरूले एकदम शान्तिपूर्ण आन्दोलन गरिरहेका थिए, ती जेनजीमाथि हातपात गरेका छन्, हात खुट्टा भाँचिदिएका छन्।
हजुर हजुर हजुर,
कस्तो के भइरहेको छ?
त्यो एकदम न त्यो हेर्नुहोस्, त्यो आफू दुई चारजनाले त्यस्तो नपाई एमालेलाई कस्तो धक्का पर्छ त? यो यस्तो गुन्डागर्दीको पार्टी हो यो एमाले पनि। हेर्नुहोस्, हाम्रो एमाले काङ्ग्रेस भने त ठुलो दल हो नि, तर त्यो दललाई नै सक्ने हो भने यस्ता गुन्डागर्दी गरिदिनुहोस्, होइन भने तपाईँको दल माथि माथि हाईमा लाने हो र अब पनि नेपाली जनताको मनमुटु जित्ने हो भने तपाईँ लोयल हुन जरुरी छ। नेपालीलाई कुटेर तपाईँहरूको उपलब्धि होइन, तपाईँहरूको विनाश हुन्छ। यो कुरा चाहिँ एउटा म सामाजिक अभियन्ता र राजनीतिक विश्लेषकको नाताले तपाईँहरूलाई खबरदारी र तपाईँहरूलाई सुझाव हो। तपाईँहरू सच्चिनुहोस्, बेला छ, बारम्बार तपाईँहरूलाई सच्चिने मौका पनि दिइरहेछ नेपाली जनताले। तपाईँहरू सच्चिनुहोस्, किनभने चुनाव आइरहेछ, जनताको भोट बिना त तपाईँहरू पक्कै पनि सरकारमा जान सक्नुहुन्न। त्यसैले गर्दा तपाईँहरू सच्चिन जरुरी छ।
ओके, तपाईँले भन्दाखेरि एमालेको यति बेला अधिवेशन पनि नजिकिँदैछ, जसरी त्यहाँ पनि एक आपसमा ठुल्ठुला नेताहरू एक आपसमा कसको पक्षमा जाने, को कतातिर जाने भन्ने पनि एक किसिमको यति बेला चर्चा परिचर्चा पनि भइरहेको छ।
हजुर हजुर हजुर
र त्यो सँगसँगै आज मात्रै एमालेको पार्टी कार्यालयमा ओलीको सुरक्षामा खटिएका केही व्यक्तिहरूले जो एमालेका स्थायी कमिटी सदस्य समेत रहेका कर्णबहादुर थापालाई दुर्व्यवहार गरेको पनि हामी यति बेला त्यो भिडियो हामी देख्न सक्छौँ।
हजुर हजुर।
अब यसले चाहिँ के सङ्केत गर्छ?
हेर्नु, त्यही आफ्नो पार्टीमा आफ्नो आफ्नोमा द्वन्द्व भइसक्यो, किनभने सबैलाई सबै चिज मनपर्छ भन्ने छैन। आफ्नै पार्टीको नेताले नराम्रो काम गर्यो भने राम्रो नेताहरूलाई इफेक्ट पर्छ, नराम्रो पर्छ, आफू पनि हार्ने स्थिति आउँछ। किनभने जो मान्छे आफ्नो पार्टीमा लागेको हुन्छ त्यसलाई त्यो पार्टीको जति माया प्रेम कसैलाई पनि हुँदैन। जो मान्छे म काङ्ग्रेसमा छु भने मलाई काङ्ग्रेसकै माया लाग्छ, चाहे जति गल्ती गरे पनि म काङ्ग्रेसको रगत बगेको छ भने म काङ्ग्रेसलाई नै साथ दिन्छु भने जस्तै एमालेलाई पनि त्यस्तै हुन्छ। जो एमालेमा लागेको छ त्यही एमालेको त यति माया लाग्दैन नि, एमालेको पार्टी सिद्ध्याउनु कसैले चाहँदैन। यसले गर्दा अराजक शैलीलाई उहाँहरूले खबरदारी गर्नुभयो र खबरदारी गर्दा पिटाइ खानुपर्छ आफ्नै नेताहरूले भनेपछि अनि मान्छेहरूले एमालेलाई विश्वास नगरेको कारण यो हो।
उसो भए जसरी आज देखिएको जो कर्णबहादुर थापा यति बेला बाजुराका एउटा एमालेको जल्दो बल्दै युवा हुन्, उनी नेता हुन् त्यहाँका, जसरी यसरी एक आपसमा यस्ता घटनाहरू एक भित्रै एक आपसमा यस्ता घटना घटिरहन्छन् भने अब एमालेको उधोगति लागिरहेको हामी प्रश्न देख्न सक्छौँ।
हजुर हजुर हजुर। एकदम नै यसमा दुई मात्रै छैन। हेर्नुहोस्, यदि यस्तै कुटा मारेर आफ्नै नेता पिट्ने, त फलानुको नेता, त ढिस्कानुको नेता, त जेन्जीलाई सहायता गर्ने, त यसलाई सहायता गर्ने भन्दा भन्दै आफ्नो पार्टी नसिद्ध्याउनुहोस्, किनभने तपाईँहरू ठुलो दलमा गनिनु भएको पार्टी हो। आज आएर तपाईँहरू आफू आफू नै लड्नुहुन्छ भने भोलि तपाईँहरूलाई कसले विश्वास गर्छ त? आफ्नै पार्टीमा त तपाईँहरूको एकता छैन भनेदेखि हेर्नुहोस्, एमालेमा नि यति दिग्गज दिग्गज व्यक्ति हुनुहुन्छ नि, हामीले हातमा गन्न सक्छौँ, त्यस्ता त्यस्ता बुद्धिजीवी त्यति नै हुनुहुन्छ। दुई चारजनाले गर्दा एमालेलाई सक्ने कोसिस नगर्नुहोस्, मेरो चाहिँ आग्रह यही छ।
ओके, तपाईँले भन्दै दिदी अब पछिल्लो समय जसरी रासपाको अलिकति कुराकानी पनि गरौँ।
हजुर,
यति बेला रासपामा लर्को लाग्ने अथवा प्रवेश हुनेको पनि हामी लर्को देख्न सक्छौँ र अब रासपाको भविष्य चाहिँ के छ,
हेर्नुहोस्, अब पहिलो दल हुँदैछ रासोपा अवश्य पनि, किनभने हामीले काङ्ग्रेसको एकजना जेलमा बस्दैमा रासोपा नै जेलमा बसे त पक्कै पनि होइन।
कसरी दिदी? यति बेला त रवि लामिछाने जेलमा छन्, कसरी रासपा अब पहिलो पार्टी होला देशको? फेरि रासपा यति बेला रासपाका भनौँ न केन्द्रीय सदस्यदेखि मन्त्री बनेका व्यक्तिहरू पनि यति बेला रासपा छोडेर अरू पार्टी खोलिरहेका छन्।
हेर्नुहोस्, अवसरवादीहरू एक दुईजना काला गए पो गोरा आउँछ, पुरानो पात गए पो उहाँहरू अवसरवादी भने त देखियो। जब उहाँहरूले महामन्त्री पाउनु भएको थियो, प्रवक्ता पाउनु भएको थियो एकजना नेपालीजीले, त्यसपछि सुमनाजीले शिक्षा मन्त्री पाउनु भएको थियो, उहाँहरू अवसर खोज्न आउनु भएको रहेछ। समानुपातिकमा टिका लाएर दिएसी उहाँहरू लिएर बस्नुभयो। जब उहाँहरू अब मन्त्री नपाउने भइयो, हाम्रो सभापति पनि जेलमा बस्नुभयो, अब हाम्रो केही हुनेवाला छैन भने उहाँले जुन अर्कै सपना देख्नु भएको थियो त्यो सपनालाई चरितार्थ गर्न म मन्त्री बन्न पाइहाल्छु कि भनेर पार्टी छोड्नुभयो। अब आज आएर उहाँहरूलाई कति पछुतो लागिरहेछ पार्टी छोडेको। अब रासोपा पहिलो नम्बरमा आउँछ, हेर्दै जानु होला। किनभने हामीले हरेक पार्टीलाई हेरौँ, एकचोटि नयाँ पार्टीलाई हेर्दैछौँ, त्योभन्दा पनि हामी नयाँ पार्टीलाई एकजुट बनाउन कोसिस गर्दैछौँ। बालेनजीलाई, हर्कजीलाई, त्यो कुलमानजीलाई र रविजीलाई एकसाथ बनाउने भने कसैले हल्लाउन सक्दैन। एकचोटि नयाँ नेतृत्वलाई चाहिँ सरकार हामी बनाउन दिन्छौँ।
ओके, तपाईँले भन्दै गर्दाखेरि कुलमान र रासपा एकै पार्टीमा समावेश हुने केही सङ्केत देख्नुभयो?
नहुने के छ हेर्नु, सौता सौता काङ्ग्रेस र एमाले त सत्ताको लागि एकजुट भयो भने उहाँहरू त सत्ताको लागि मरिमेटेकै होइन, देशको लागि मरिमेट्नुहुन्छ र देशको लागि आउनु भएको छ भने उहाँहरू एकजुट अवश्य पनि हुनुहुन्छ र हुनेवाला पनि हुनुहुन्छ। किनभने हामी समन्वय गर्दैछौँ, हामीले कुलमानजीसँग मिटिङ राखिसक्यौँ, बालेनजीलाई बोलाइसकेका छौँ भने रासोपा त अलरेडी रेडी नै छ। त्यसैले गर्दा अब उहाँहरू एकजुट, हर्कजीले पनि देश निर्माण गर्न भनेर आउनु भएको छ, माटोसँग खेलेर उहाँ अगाडि बढ्नु भएको छ, देशमा उन्नति गर्नुपर्छ भनेर पार्टी खोल्नु भएको छ, आफ्नो ठाउँमा छ। 5 वर्ष नेपालमा एकजुट भएर तपाईँहरू लगाइदिनुहोस्, नेपाललाई उन्नतितिर लगाएपछि तपाईँहरू आफ्नो पार्टी छँदैछ, आफ्नो पार्टीमा जान पाउनुहुन्छ। तर मलाई आज यो प्रधानमन्त्री चाहिन्छ, मलाई सभापति चाहिन्छ भनेर न्यु खोज्ने काम कसैले पनि नगर्नुहोस्। यदि तपाईँहरू देश बनाउन आएको होइन, पहिलाकै जस्ता भ्रष्ट नेता र देशै लुट्न आउनु भयो भने तपाईँहरू पनि देश लुटेरामा गन्नुहुन्छ।
ओके, तपाईँले भन्दै गर्दाखेरि अब रवि लामिछाने जेलबाट कहिले छुट्लान् त?
रवि लामिछाने चुनावभन्दा अगाडि अवश्य पनि सोच्नुहुन्छ। यसको उदाहरण तपाईँले कसरी भने, सुनिल शर्मा हाम्रो काङ्ग्रेसका नेता हुनुहुन्छ, उहाँ बुद्धिजीवी डाक्टर सुनिल शर्माजी, उहाँले म जिम्मेवारी पनि लिन्छु, म ल्याप्चे लाएर रविजीको जिम्मेवारी म लिन्छु, रविजीलाई छोडिदिनुहोस् भन्दा त्यस्तै मुद्दामा हेर्नुहोस्, हरेक
कतिपयले त सुनिल शर्मालाई के भने आफू चर्चा सुनिल शर्मालाई त अहिले के भनिरहेका छन् भने कतिपयले क्यामेरामा कैद हुनको लागि, आफू चर्चामा आउनको लागि यो व्यक्ति जे पनि बोल्छ भनेर आरोप लगाइरहेका छन् क्या।
सुनिल शर्माजीलाई चर्चामा आउनु पर्ने छैन। सुनिल शर्मा यसै चर्चामा हुनुहुन्छ, किन भन्नुहोस् न, राम्रो काम गर्नेलाई नि चर्चामा आउनु जरुरत छैन, भाइरल हुनु जरुरत छैन। जब यी नेताहरू नेपालीका छोराछोरी बेच्ने, नेपालीका छोराछोरीलाई मार्नेलाई मात्रै हो चर्चामा आउनुपर्ने। सुनिल सरलाई नि चर्चामा आउनुपर्ने कुनै आवश्यक छैन र भाइरल हुनलाई यो आउनुभएकै होइन।
उनले दिएको त्यो अभिव्यक्ति रवि,
उहाँले जे अभिव्यक्ति दिनुभयो, जे देख्नुभयो, सच्चा मनले बोल्नुभयो, सच्चा तरिकाले। हेर्नुहोस्, त्यही केसमा परेका काङ्ग्रेसका नेता, एमालेका नेता दिन दहाडै उहाँहरू छुट्नुहुन्छ। त्यसमाथि पनि कृष्णबहादुर महरा जुन काण्डमा पर्नु भएको थियो, उहाँ 50 लाख धरौटीमा छुटेर आउनुभयो। तर रवि लामिछाने देशै जलाएर, देशै लुटेर, देशकै सबै छोरीहरूलाई बलात्कार गरेर जेल पारेको जस्तो रविलाई पारेको छ। यसको लागि सुनिल शर्माजीले त्यतिसम्म दिनुभयो, रवि लामिछानेलाई प्रतिशोध साटेको उहाँलाई रिहा गर्नुपर्छ, म जिम्मेवारी लिन्छु भने यो कुनै पनि मिडियाबाजी पक्कै पनि सुनिल सरले गरेको होइन।
तर कतिपयले त के भनिरहेका छन्, सुनिल शर्मा चर्चामा आफू आउनको लागि उहाँलाई तत्काल छोडियोस्, उहाँको जिम्मा म लिन्छु, ल्याप्चे म हान्छु, उहाँलाई धरोटी कति खोल्ने हो के गर्ने हो, यदि उहाँ भाग्यो भने यसको जिम्मा म लिन्छु, यो सबै पैसा म तिर्दिन्छु भनिरहेको त्यो अभिव्यक्ति आफू चर्चामा आउनको लागि हो भनिरहेका छन् क्या कतिपयले।
रवि एकदम नै गलत यो अफवाह फैलाइएको हो, किनभने यिनीहरूलाई डर भयो। अब सुनिल शर्माजीले नि त्यस्तो वक्तव्य दिनुभयो, रवि लामिछाने छुट्यो भने त 200% हामी जेलमा जान्छौँ भने सबै नेताहरू कामे। त्यसैले गर्दा यस्ता अभिव्यक्ति दिएर अफवाह फैलाइदिएर सुनिल शर्मा सरलाई पनि गिराउन र रविलाई ननिकाल्ने यो प्रपञ्च बुनिएको हो, यो सबै गलत हो। रवि लामिछानेलाई निकालेर रवि लामिछानेकै नेतृत्वमा सरकार बन्छ, हेर्दै जानु होला।
ओके दिदी, हामी अन्तिममा छौँ।
हजुर
अन्तिममा जसरी एनपिएलको अघि हामीले कुरा पनि गऱ्यौँ अलिकति, जसरी सन्दीप लामिछानेलाई जुन त्यो बलात्कारको मुद्दा लागिरहेको थियो त्यति बेला उहाँ अनुसन्धानमा हुनुहुन्थ्यो, जसरी इन्टरपोल मार्फत उनलाई नेपाल झिकाइएको थियो त्यो समयमा उनले जसरी अहिले क्रिकेट क्षेत्रको एउटा गहना हुन्, जसरी जुन हातले बलिङ गर्ने अथवा ब्याटिङ गर्ने उनको छुट्टै शैली थियो, देशलाई चिनाउने एउटा त्यो हातमा गहना थियो, त्यो हातमा हत्कडी लागेर एयरपोर्टमा आउँदा धेरै नेपालीहरू भावुक भएका थिए।
हजुर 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 हजुर।
त्यो क्षण सम्झिँदाखेरि कसरी सम्झिनुहुन्छ यति बेला?
हेर्नुहोस्, मैले पनि कति सन्दीप लामिछानेको विषयमा लिएर आवाज उठाएँ। एउटा नेपालीलाई चिनाउने हातमा गएर हत्कडी लगाइयो, अरू नेताहरूलाई चाहिँ हात हल्लाएर उहाँ नेपालै लुटेको हुन्छ, त्यस्ता व्यक्तिलाई हत्कडी होइन, उहाँहरू चाहिँ के किन पुरुषार्थ गरेर गरेर हात हल्लाएर हिँड्नुहुन्छ। तर एउटा सन्दीप लामिछाने सानो एउटा केसमा परेको, त्यो पनि सानो भन्न मिल्दैन, केस केसै हो, कसैको पनि छोरीलाई बलात्कार गर्ने ऊ छैन, अधिकार छैन।
अधिकार छैन।
तर त्यो केसको छानबिनै नभइकन हत्कडी लगाएर एयरपोर्टबाटै हत्कडी लगाएर इन्टरपोल लगाएर लिएर आइयो भनेपछि त्यसै गरी जीबी राईलाई पनि ल्याउन सक्थ्यो नि सरकारले, तर सरकार मुखदर्शन बन्यो। आज आएर के अरे रवि लामिछानेलाई जीबी राईले रवि लामिछानेले जीबी राई भगाइएको अरे, आफ्नै सरकार हुँदा त उहाँहरू झिक्न सक्नु भएन। र सन्दीप लामिछाने एउटा राष्ट्रिय गहनालाई चाहिँ उहाँले हत्कडी लाउनु भयो। यी भ्रष्ट दलाल, यी हाम्रो छोराछोरी मार्नेलाई कानुन नलागेको देख्दा चाहिँ एकदम नै दुःख लाग्छ। हाम्रा छोराछोरीको रगत सुकेको छैन। हेर्नुहोस्, हामी बाबुआमा सधैँ रोएर बस्नु पाएको छ, तर यी ज्यानमारो खुल्ले याम ठुल्ठुला भाषण गरेर हिँडेका छन्।
हस् दिदी, समय संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, जय होस्।